मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो घर, येशू जन्मेको लाग्छ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो घर, येशू।
राजु ब्रदर, चन्द्रमान, मोहन, सबैजना ल, जेम्स भाइ, सबैजना। ल है! ल है! Merry Christmas! Merry Christmas! Happy New Year!
यस्तो परमेश्वर, उहाँ चाहिँ एउटा तुच्छ मानिसको रूपमा आउनुभयो है। यो अचम्म कुरा हो क्या, बुझ्नुभयो? एउटा मानिसको रूप धारण गरेर एकदम भल्नरेबल भन्छ क्या, नेपालीमा के भन्छ त्यसलाई, एकदम दुर्बल भएर आउनुभयो। उहाँ जन्मिने केमा जन्मिनु भयो? डुँडमा जन्मिनु भयो, गाईको डुँडमा। राजाहरूका राजा होइन, प्रभुहरूका प्रभु उहाँ जन्मिन सक्नुहुन्थ्यो नि त होइन? कहाँ जन्मन सक्नुहुन्थ्यो? महलमा जन्मन सक्नुहुन्थ्यो होइन? डरलाग्दो महल उहाँको लागि तयार हुन्थ्यो उहाँले भनेको। तर त्यसरी जन्मनु भयो। किन जन्मनु भयो त? जन्मनु त धेरैहरू जन्मे नि होइन, गुरुहरू जन्मे, महागुरुहरू जन्मे, त्यस्तै ऋषि महर्षिहरू कति जन्मे जन्मे यस्ताहरू होइन, महामानवहरू जन्मे। तर उहाँ चाहिँ एउटा कन्याको कोखमा जन्मनु भयो। मानिस एउटा बच्चा हुनको लागि हामी सबैलाई थाहा छ होइन, महिला र पुरुषको आवश्यक छ क्या। तर उहाँ चाहिँ एउटा कन्याको कोखमा एउटा पुरुषको सम्बन्ध बिना नै जन्मनु भयो है। किन जन्मनु भयो? अब हामीलाई थाहा छ थुप्रै सम्प्रदायहरू छन् होइन। कोही चाहिँ बुद्धलाई फलो गर्ने सम्प्रदाय छ, कोही कृष्णलाई फलो गर्ने सम्प्रदाय छ, कोही चाहिँ मोहम्मदलाई फलो गर्ने सम्प्रदाय छ, उनीहरूको पछाडि लाग्नेहरू छन् नि होइन। तर येशू ख्रीष्ट कन्याको कोखमा किन जन्मनु भयो? त्यो मुख्य कुरो हो होइन। आजको हाम्रो सन्देशै त्यही हो, हामी सबैले बुझ्नुपर्ने कुरा त्यो हो। एउटा पापरहित भएर जन्मनु भयो, महिला र पुरुषको सम्बन्ध बिना चाहिँ उहाँ जन्मनु भयो। उहाँ जन्मनु किन भयो? तपाईँ र हाम्रो छुटकाराको लागि। छुटकारा के को छुटकारा त? हामीलाई कस्तो छुटकारा चाहियो होला त होइन? हामीलाई छुटकारा दिन त एकदम डरलाग्दो शक्तिशाली होइन, हिटलर जस्तो भएर या सबैभन्दा शक्तिशाली मानव भएर त्यसरी जन्मिन पर्ने, तर गाईको डोटमा एकदम दुर्बल भएर किन जन्मनु भयो? ताकि हामी सबै दुर्बलहरूले पनि के गर्न सकौँ, त्यो छुटकारा पाउन सकौँ भनेर है। र उहाँ चाहिँ त्यो दुर्बल भएर कन्याको कोखबाट पापरहित भएर जन्मनु भयो। कारण उहाँ किन पापरहित भएर जन्मनु भयो? उहाँ चाहिँ हाम्रो लागि निष्खोट बलि हुनको लागि उहाँ चाहिँ जन्मनु भयो है। बाइबलले भन्दछ प्रिय हो, रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर है। रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। हामी त्यही भएर त हामी देख्छौँ नि विभिन्न सम्प्रदायमा के गर्छ, जहिले पनि बलि चढाउने चलन छ होइन। गाई गोरुको बलि चढाउने गर्छन्, राँगो भर्खरको राँगो होइन, 2-3 वर्ष राँगोको बलिदान चढाउने चलन छ, बोकाहरू साँडे बोकाहरूको बलिदान। तर बाइबलले के भन्छ भने यिनीहरू बाइबलमा पनि छ, त्यो हामी देख्छौँ होइन। यो चाहिँ एउटा छाया मात्र थियो है, छाया मात्र। साँचो बलिदान चाहिँ त्यही कन्या मरियमको कोखबाट जन्मनु हुने येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो लागि बलिदान हुन जन्मनु भयो होइन, किनकि हाम्रो पाप चाहिँ उहाँले बोक्नको लागि। र हामी के छौँ? जन्मदै पापी छौँ होइन। हिजो हामी कुकुन्डे भन्ज्याङमा हामी सुन्दै थियौँ क्या, जस्तो अब कुकुरले भुक्छ नि त होइन। कुकुरले किन भुक्छ? किनभने ऊ जन्मदै कुकुर भएर जन्मेको कारणले गर्दा भुक्ने हो नि त कुकुरको काम होइन। जस्तो अब कुकुरले नभुक्नुको साटो म्याउ म्याउ गऱ्यो भने यो त बिरालो भन्दैनौँ नि हामीले होइन, किनभने कुकुर भएर उसले भुक्छ क्या होइन। जस्तो बिरालोले how how गर्दैन नि त होइन। यदि बिरालोले how how गर्यो भने यो कुकुर हामी भन्छौँ र भन्दैनौँ भने, किनभने बिरालो जन्मिँदै म्याउ म्याउ गरेर जन्मने भएको कारणले गर्दा उसले म्याउ भन्छ। त्यस्तै कुकुर पनि जन्मदै कुकुर भएको कारणले गर्दा उसले के गर्छ? भौँ भौँ गर्छ होइन। त्यस्तै हामी मानिसहरू पनि जन्मदै पापमा जन्मेको कारणले गर्दा हामीलाई चोर्न कसैले सिकाउनु पर्दैन। त्यो बच्चाहरू अलिक ठुलो ठुलो हुँदै गएपछि चोर्न कसैले सिकाउनु पर्छ? त्यो बच्चाहरूलाई ढाँट्न कसैले सिकाउनु पर्छ? पर्दैन। उनीहरू अलिक ठुलो हुँदै जान्छ, चेतनाको विकास हुँदै गएपछि चोर्न पनि जान्छ, ढाँट्न पनि उनीहरूले जान्छ। अलिक ठुलो ठुलो हुँदै गएपछि फेरि अब सङ्गतहरू पनि त्यस्तै हुन्छ, अनि के के जान्छ जान्छ। अनि बाबुआमाले छोराछोरीलाई अनुशासन गरेन भने के हुन्छ? त्यो छोराछोरी होइन बिग्रिन्छ, हरामी हुन्छ, हरामी होइन। त्यस्तो शब्द सायद राम्रो त होइन होला, माफ गर्नु होला, तर भन्न खोजेको के भने बिग्रिन्छ क्या होइन। त्यही भएर त यदि कोही बाउ नभएको बच्चाहरू या आमा नभएको बच्चाहरू या बाबुआमै नभएको बच्चाहरू जो एउटा स्याहार सुसार बिना होइन, अनुशासन बिना जन्मेको बच्चाहरू के हुन्छ, भोलि गएर डरलाग्दो हत्यारहरू हुने सम्भावना हुन्छ, डरलाग्दो व्यभिचारी हुने सम्भावना हुन्छ नि त होइन। त्यो कारण के भने पापले गर्दा हामी चाहिँ जन्मदै पापमा जन्मेको कारणले गर्दा चोर्ने, छल्ने, ढाँट्ने होइन, मतवालापन, यी सबै कुराहरू जति पनि खराबीहरू छन् हामी चाहिँ जन्मदै पापमा जन्मेको कारणले गर्दा। त्यसले पापको ज्याला के अरे? मृत्यु है। मृत्यु पनि के? अनन्तको मृत्यु क्या प्रिय। अनन्तको मृत्यु भनेको के? हिजो हामीले सुन्दै थियौँ क्या, नरक भनेको कस्तो ठाउँ भनेर क्या। मानिलिनुहोस् न, एउटा ठुलो कोठा छ, चारैतिर बन्द छ, त्यो कोठाबाट निस्कने ठाउँ छैन, त्यहाँ को को छ?
त्यहाँ हत्यारा पनि त्यहीँ छ, ठगा पनि त्यहीँ छ, ढाँट छल गर्ने पनि त्यहीँ छ, चोर्ने पनि त्यहीँ छ, बलात्कार गर्ने पनि त्यहीँ छ, मूर्ति पूजा गर्ने पनि त्यहीँ छ, तन्त्र मन्त्र गर्ने पनि त्यहीँ छ, जादुगरी गर्ने पनि त्यहीँ छ, अनेक अनेक छ, त्यहीँ भित्र छ। तपाईँ कहिले पनि त्यहाँबाट, तपाईँ पनि त्यहाँ जानुभयो अरे मानिलिनुहोस्, र त्यहाँबाट तपाईँ निस्कन पाउनु भएन भने कस्तो ठाउँ होला त्यो? सधैँलाई त्यस्तै भयो भने है, त्यस्तो डरलाग्दो ठाउँ हामी जान चाहन्छौँ र त्यस्तो ठाउँमा जान चाहँदैनौँ नि त, होइन? एउटा कुरा त्यो। अर्को कुरा फेरि जस्तो नरक भनेको कस्तो चिज, स्वर्ग नरक त हामी कसैले देखेको छैन, तर हामीले नदेखे पनि हामीभित्र काहीँ न काहीँ छ है। ओहो म किन जन्मेँ होला, होइन? म के को लागि जन्मेँ होला, ओहो म मरेपछि कहाँ जान्छु होला, म जन्मिनुमा त केही न केही उद्देश्य हुनुपर्ने, म जन्मनुभन्दा अगाडि ओहो कहाँ थिएँ होला है, सबैलाई आउँछ नि त। पछि ठुलो ठुलो हुँदै गएपछि पो व्यवहारले च्याप्दै जान्छ क्या, अरू के के हो के के संसारिक कुराहरूले च्याप्दै जान्छ, अनि त्यो बिर्सिन्छौँ हामीले, होइन? त्यो कुराहरू, त्यस्तो गहिरो कुराहरू हामीले चाहिँ बिर्सिदिन्छौँ है। अनि हामीलाई के थाहा छ भने ए कोही छ है जसले हामीलाई सृष्टि गर्यो भनेर हामीलाई थाहा छ। थाहा छैन र?
थाहा छ।
तर हामीले देखाउन पो सक्दैनौँ त, होइन? हामीलाई यो पनि थाहा छ, सबैको मनमा छ, होइन? खराबी गर्नु हुँदैन, पाप गर्नु हुँदैन, ओहो दण्ड दिने कोही छ भन्ने हाम्रो मनभित्र छ क्या, हृदयभित्र छ। बुझ्नुभयो नि? हो, किनभने बाइबलले के भन्छ भने परमेश्वरले हाम्रो हृदयभित्र त्यो अनन्तता पनि राखिदिनु भएको छ भनेर भन्छ क्या, होइन? त्यसैले हामीलाई के थाहा छ भने हामीले नदेखे पनि, हामीले प्रमाणित गर्न नसके पनि ए कुनै ठाउँ हुनुपर्छ जहाँ हामी गएर शान्ति हुने ठाउँ, जहाँ गएर अशान्ति दुःख पीडा हुने ठाउँ छ भन्ने हामीलाई भित्र छ क्या है। बाइबलले भन्छ यस्तो ठाउँ नरक भनेको यस्तो ठाउँ जहाँ आगोको भट्टीको रूपमा तुलना गरेको छ क्या। अनि त्यहाँ तपाईँ जानुभयो, त्यहाँ आगोको भट्टीमा तपाईँ हुनुहुन्छ भने पोलेको छ, पोलेको छ, पोलेको छ, पोलेको छ, पोलेको छ, पोलेको छ, तर पोलेको छ तपाईँको शरीर चाहिँ सकिँदैन, तर पोल्न चाहिँ छोड्दैन। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, होइन, एक महिना होइन, एक वर्ष होइन, 2 वर्ष, 5 वर्ष, 100 वर्ष होइन, 1000 वर्ष नि होइन, सधैँ क्या, सधैँ पोलेको छ। आइआसु भन्छ क्या बाइबलले है। अनि दारा किताइ भन्छ त्यस्तो ठाउँमा, त्यो ठाउँ पापको ज्याला भनेको त्यो ठाउँ, बुझ्नुभयो नि? हामीलाई त्यस्तो ठाउँबाट परमेश्वरले बचाउन चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ, छुटकारा दिन चाहनुहुन्छ क्या। त्यो भएर नै सृष्टिकर्ता चाहिँ के भएर आउनुपर्ने भयो? कन्याको कोखमा एउटा छुटकारा दिनलाई आउन पर्ने भयो। हामीले पाउने दण्ड उहाँ त्यो दण्ड भोग्न आउनुभयो क्या है। त्यसको लागि उहाँ चाहिँ मानव बनेर आउनु पर्ने भयो। प्रेममा असम्भव केही पनि छैन, होइन? प्रेममा के छैन? असम्भव भन्ने केही पनि छैन। उहाँ किन आउनु पर्यो त? महान परमेश्वर, होइन, प्रभुहरूका प्रभु, राजाहरूका राजा, स्वर्ग र पृथ्वी यावत थोक सृष्टि गर्ने परमेश्वर एउटा तुच्छ मानिस भएर किन आउनु पर्यो? परमेश्वरले तपाईँलाई, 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 तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यही कारणले गर्दा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि, यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र बलिदान हुन दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। ल, त्यसैले परमेश्वर तुच्छ मानिस होइन, हामी त तुच्छ हो नि त होइन, परमेश्वरको अगाडि त हामी त धुलोहरू, धुलो किरा है, एउटा मानिस बनेर आउनुभयो, कन्याको कोखमा आउनुभयो र उहाँ चाहिँ हाम्रो लागि बलिदान हुनुभयो। हामीले पाउने कष्ट, हामीले पाउने सजाय त्यो क्रुसमा उहाँ चाहिँ लिनुभयो उहाँ चाहिँ। अनि अर्को कुरा हामीले बुझ्न पर्ने कुरा के भने, थुप्रै महामानवहरू आए, थुप्रै गुरु महागुरुहरू आए, थुप्रै अगमवक्ता भन्नेहरू, के के वक्ताहरू आए, यो वक्ता त्यो वक्ता सबै वक्ता आए। आज पनि सबै मरेर गए क्या। आज पनि खोताल्यो भने सायद बुद्धको हड्डी नै फेला पर्न सक्छ होला, सायद कृष्णको हड्डी नै फेला पर्न सक्छ होला, केही न केही फेला पर्न सक्छ होला।
एउटै मात्र व्यक्ति जसको चिहान खाली छ, जसलाई हामी को भनेर चिन्छौँ? प्रभु येशू ख्रीष्ट भनेर चिन्छौँ। एउटै मात्र व्यक्ति जसको चिहान खाली छ, अर्थात् सबै मानिसहरू मृत्यु भएर गए, सबै मानिसहरू मृत्युसँग हार खाए, सबै मानिसहरूलाई मृत्युले जित्यो, तर एउटै मात्र व्यक्ति हुनुहुन्छ जसले मृत्युलाई जित्नुभयो। आमेन। एउटै मात्र व्यक्ति छ जसले मृत्युलाई जित्नुभयो। त्यही व्यक्तिलाई हामी येशू ख्रीष्ट भनेर चिन्छौँ। त्यही व्यक्तिले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। के प्रतिज्ञा गर्नुभएको छ? यो माटोले बनेको शरीर त माटोमै जान्छ, होइन? म भन्ने जो म छ नि, मलाई चाहिँ मृत्युबाट उहाँले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ र अनन्त जीवन दिनुहुन्छ। त्यो दलदलबाट, त्यो चक्रव्यूह, संसारमा यो चक्रव्यूहबाट हामीलाई उहाँले के गर्नुहुन्छ? पार गर्नुहुन्छ र उहाँले हामीलाई त्यो स्वर्गीय स्थानमा लानुहुन्छ। उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ। कारण के हो? प्रेम। प्रेम, हामीलाई प्रेम गर्नुहुन्छ नि त, होइन? त्यसैले यदि हामीले उहाँले के गर्नुभयो भनेर त्यो कुरा थाहा गरेर उहाँमाथि हामी विश्वास गर्छौँ भने उहाँ को हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले कहिले ढाँट्नु हुँदैन, कहिले छल गर्नु हुँदैन, परमेश्वरले कहिले झुट बोल्नु हुँदैन। उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले जे भन्यो त्यो पुरा गरी छाड्नुहुन्छ। उहाँले के भन्नुभएको छ बाइबलमा? म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन, म तिमीहरूलाई स्वर्ग लानेछु भनेर उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। स्वर्ग कसैले देखेछ? आफै जान सकिन्छ? सक्दैन। किन? देखेको छैन, कहाँबाट आफै जान सक्ने? त हामी स्वर्ग जानु छ, त्यो नरकको दलदलबाट बच्नु छ भने के गर्नु पर्यो? एउटै मात्र बाटो छ है। स्वर्ग कहाँ छ मान्छेले कसैले देखेको छैन। एउटाले म लान्छु, बुद्ध बहादुर आएर म लान्छु भन्ला अरे, होइन? कृष्ण बहादुर आएर म तिमीलाई स्वर्ग लान्छु भन्छ अरे, अब होम बहादुर आएर लान्छु भन्छ अरे, होइन? शेरबहादुरले लान्छु भन्छ अरे। कसैले लान सक्दैन प्रिय है, किनभने उनीहरूको हड्डी अझै पनि जमिनमै छ। तर एउटै मात्र उपाय छ, अरू उपाय नै छैन क्या। स्वर्गबाट कोही आउनु पर्यो, होइन र? त्यसलाई भन्छ कमन सेन्स। कमन सेन्स प्रयोग गरौँ। बुनियादी हामीले त्यो केही सोच्नै पर्दैन क्या। अहिलेसम्म स्वर्ग कोही गएको छैन। यदि हामी स्वर्ग जाने हो भने स्वर्गबाट कोही आउनुपर्छ, किनभने स्वर्ग पूर्व हो कि पश्चिम हो कि उत्तर हो कि दक्षिण हो हामीलाई थाहै छैन। ए जुन बाटो गयो नि पुग्ने त्यहीँ हो। अब काठमाडौँ जानु छ, भैरवा चढ्ने गाडी पक्रेर चढेर के अरे हामी काठमाडौँ पुगिन्छ र? पुग्दै पुग्दैन नि त्यो त। कहाँको जुन बाटो गयो नि त्यही हो भन्ने, त्यो त सम्भवै छैन नि, होइन? अब हामी जानु छ के अरे उत्तर, अनि दक्षिणतिर गयो, अनि जुन बाटो गयो नि त्यही हो भनेर त पुगिन्छ र? दक्षिण गएपछि दक्षिणै गयो नि, होइन र? उत्तर त कहाँ गयो र? त्यसैले प्रिय हो, जुन बाटो गयो नि त्यहीँ पुग्ने होइन। हामी जहाँ पुग्नु छ त्यहाँबाट कोही आउनु पऱ्यो हामीलाई दुख दिनलाई, अनि मात्र हामी त्यहाँ पुग्न सक्छौँ है। है भन्यो है, त्यो एकदम यो कुरा प्रिय है। हामी यहाँ जो जो छौँ, जसले प्रभुलाई चिन्नु भएको छैन, उहाँहरूलाई मेरो व्यक्तिगत अनुरोध, प्रभुलाई चिन्नुहोस्, उहाँलाई विश्वास गर्नुहोस्, तपाईँहरूले छुटकारा पाउनुहुन्छ। मृत्युबाट छुटकारा, पापबाट छुटकारा, सबैभन्दा ठुलो ठुलो छुटकारा त्यही हो प्रिय है। अरू त धन सम्पत्ति ऐस आराम त आउँछन् जान्छ, हामी एक दिन आफ्नै शरीरलाई त छोडेर जानुपर्छ भने, होइन? यी सबै चिजहरू के हुन्? यही बाँचुन्जेलसम्म मात्रै हो, मरेर लानु केही छैन। त्यसैले मरेर जानु कहाँ मुख्य कुरा, मरेर लानुभन्दा नि मरेर जानु कहाँ भन्ने कुरा मुख्य कुरा हो है। त्यसैले प्रभु येशू ख्रीष्ट एकमात्र मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ, जसले मृत्युलाई जित्नुभयो, जो मानव शरीर भएर आउनुभयो, हाम्रो पापको ज्याला उहाँले बोकिदिनु भयो, उहाँ चाहिँ मर्नुभयो, गाडिनुभयो, 3 दिनपछि उहाँ चाहिँ फेरि पुनर्जीवित हुनुभयो मृत्युलाई जितेर। त्यसपछि उहाँ के हुनुभयो? 40 दिन 40 रातपछि मानिसहरूले लगभग 120 जना मानिसहरू थिए, होइन? मतलब 100भन्दा धेरै मानिसहरू थिए। त्यहाँ के छ? प्रमाण हो त्यो भनेको, होइन? उनीहरूले हेर्दा हेर्दा उहाँ उँभो उचालिनु भयो, उँभो उँभो उचालिनु भयो, अनि उहाँ के हुनुभयो? स्वर्गमा जानुभयो। अहिलेसम्म त्यस्तो कहिले हामी सुनेछौँ? कोही त्यस्तो सुनेछौँ? त्यस्तो मै हुँ भन्ने कोही सुनेछौँ र त्यसरी स्वर्ग गएको? हो, एउटै मात्र व्यक्ति छ स्वर्गबाट आएको र स्वर्ग गएको र हामीलाई स्वर्ग लाने प्रतिज्ञा गर्नुहुने उहाँ हो, हामीलाई छुटकारा दिनुहुने हो। त्यो पापको दलदल अघि भन्यो नि हामीले, त्यो डरलाग्दो दलदलबाट छुटकारा दिनुहुने उहाँ नै हुनुहुन्छ।
आमेन। आमेन। परमेश्वरले हजुरलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
भयो, भयो, भयो।
धन्यवाद, धन्यवाद। हाम्रो अन्तिम क्यारोल भोलि छ है, थाहा छै छैन?
थाहा छ।
भोलि कहाँ छ रे? मण्डली भवनमा छ है। हामी सबै भोलि यही समय होइन, 5:30 बजे मण्डली भवनमा भेला हुनेछौँ अनि मण्डली भवनमा हामी क्यारोल गर्नेछौँ ल। अहिले सूचना दिएको मैले अचानक तपाईँहरूलाई।
थाकेँ है। हुन्छ, क्यारोलको लागि अन्तिम प्रार्थना गर्न हामी दम मामालाई हामी भन्नेछौँ। कृपया उहाँले प्रार्थना गरिदिनु होला।
म त उति साह्रो आउँदैन है। विश्वासी त छ, विश्वास त छ, तर म यसरी भनसुनहरू गर्ने यस्तो अलि आउँदैन कि मलाई। हुन्छ, सबैलाई प्रभु येशूको नाममा जय मसीह। म आमेन गर्छु, तपाईँ हामी सबै मिलेर गरौँ ल है।
हालेलुया, हालेलुया। स्वर्गमा विराज हुने सर्वशक्तिमान परमेश्वर पिता, अब्राहम, इसहाक, याकूबका परमेश्वर, तपाईँ स्वर्ग पृथ्वीको मालिक तपाईँ प्रभु, तपाईँलाई धन्यवाद छ। आज तपाईँ परमेश्वरले प्रभु हामीलाई यस मण्डलीका तपाईँको छोराछोरीहरूलाई यस घरमा प्रभु हामीलाई भेला गर्नुभयो, आउने अवसरहरू मिलाइदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद छ। जुन घरमा प्रभु हामीलाई ढोकाहरू खोलिदिनु भयो, बस्ने स्थानहरू दिनुभयो प्रभु, उहाँ घर परिवारमा तपाईँको प्रभु स्वर्गदूत भएर प्रभु उहाँलाई आशिष, तपाईँको प्रेममा घरको सुरक्षा स्वर्गदूतले गरून् भनी हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु, तपाईँलाई धन्यवाद छ। हामी जो जति यहाँ आयो प्रभु, प्रत्येकलाई तपाईँले आशिष, तपाईँको आशिष, तपाईँको प्रेममा हरेकको जीवनमा प्रभु तपाईँ रहेर प्रभु सबैको जीवनमा तपाईँले उज्यालो ज्योति दिनुहोस्। हामीले गरेको पाप अधर्महरू सबै तपाईँ परमेश्वरले चुक्ता गरिदिनु भएको छ। तपाईँलाई धन्यवाद छ प्रभु। पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ। अनि तपाईँको आउने दिनहरूमा, दिनमा प्रभु तपाईँको जन्म प्रभु दिवसको प्रभु हामी नाम गरेर हामी मनाउँदैछौँ प्रभु। तपाईँ परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुहोस्, असलसँग मनाउन सकौँ, तपाईँको सुसमाचारहरू सुनाउन सकौँ, तपाईँलाई नचिन्नेहरूले चिन्नु सकुन् प्रभु। त्यो दिनमा पिता परमेश्वर, जो जति पाहुनाहरू आउँछ प्रभु, अन्य जातिहरू आउँछ, हरेकले प्रभु तपाईँलाई चिन्नु सकेको होस्, मुक्तिदाता प्रभु येशू भनेर प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। हामी सबै प्रभु तपाईँको चरणमा राख्दछौँ। तपाईँ परमेश्वरको सुरक्षामा प्रभु हामीलाई राख्नुहोस्। यो पृथ्वीमा हुन्जेल, यो संसारमा हुन्जेल तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, सुरक्षा राख्नुहोस्। हामी जान्दैनौँ, बुझ्दैनौँ, जाने बुझेर पनि हामीले गल्तीहरू गर्छ, पापहरू गर्छ, अधर्महरू गर्छ, जस्तो सुकै गरे पनि प्रभु तपाईँ परमेश्वरले हामीलाई अँगालेर सम्हालेर प्रभु तपाईँको प्रेममा तपाईँले प्रभु तपाईँको जुन ठाउँमा जानुपर्छ तपाईँ परमेश्वरले हामीलाई तपाईँसँगै नै हामीलाई लानुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। आज हामी यो केरलमा जो जति भेला हुन सके प्रभु, जो जति आउनु सक्नु भएन उहाँहरूको समय बावजुदले गर्दा, उहाँको काम अवस्थाले गर्दाखेरि तपाईँ परमेश्वरले जो जति जहाँ छ प्रत्येकले तपाईँको आशीर्वाद, तपाईँको प्रेममा सुरक्षा राख्नुहोस्, तपाईँको मायामा राख्नुहोस् भनी म बिन्ती प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद छ। अब हामी आउँदाखेरि कसरी हामीलाई सुरक्षासँग तपाईँले यस ठाउँमा ल्याउनुभयो, अब हामी फर्केर जाँदा पनि तपाईँ परमेश्वरले हामीलाई सुरक्षासँग लानुहोस् भनी बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद छ। घरमा रहेको परिवारमा तपाईँको प्रेम, तपाईँको स्वर्गदूतले सधैँभरि प्रभु यहाँ सुरक्षा राख्नुहोस् भनी म बिन्ती प्रार्थना गर्दै प्रभु माग्दछु आशिष येशू ख्रीष्टको नाउँमा।
आमेन।